रुपैयाँ 5 लाख लेखिएको ठिक साँचो हो झुट ठहर कानुन बमोजिम।
अब हजुरले त्यसमा सही छाप चाहिँ आमाको गराउनु होला।
आमाले मान्नु होला र मम्मी?
ज्वाइँ साहब पनि यसो मिलाएर।
हेर्नु त काँक्रो कस्तो राम्रो फलेको।
फल्न त फल्यो, अझै फल्थ्यो होला, औषधि हालिएन यसपालि।
कहाँ औषधि हाल्ने कुरा गरे भने यस्तै आफ्नो गाउँको अर्ग्यानिक गाई भैँसीको मल हालेकै छ, यस्तो पो खानुपर्छ। त्यो औषधि विषादी हालेर त सबै रोग लाग्ने मात्रै हो। अहिले यहाँ कति धेरै रोगहरू छैन मान्छेलाई, सबै त्यही औषधि हालेको खानेकुरा खाएर त हो नि। यस्तै आफ्नो गाउँको घरको अर्ग्यानिक मल हालेको स्वस्थ खानेकुरा पो खानुपर्छ। बरु थोरै खाने तर राम्रो खाने हो के, औषधि हाल्नु हुँदैन। यत्तिकै यस्तो राम्रो फलिरहेछ, माटो यस्तो उर्वर छ।
आमा त्यही दुई जति भए पुग्छ अरे। आमा गीत चल्यो भने त फेरि बवाल हुन्छ नि। अब त्यत्रो 5-5 लाख पैसा त फसिसक्यो, सुटिङ पनि भइसक्यो, अब त्यति पैसा पनि दिन सकेन भने त मैले सबै कुरा छोडेर आउनुपर्छ आमा यहाँबाट।
अब कसरी के गर्नु त कान्छा मैले, अब साथमा दुई पैसा छैन अहिले। ल ठिकै छ, त्यत्रो पैसा त फसिसक्यो, यसो दायाँ बायाँ के गर्न सकिन्छ म कोसिस गरी हेरौँला।
सकेसम्म मिलाउनु न आमा, पैसा आएन भने त गीत बिचैमा रोकिन्छ, फेरि बिजोग हुन्छ आमा।
आयो तिमीहरू? ल ल, हात खुट्टा धौ, बस ल, आराम गर एकछिन, घाम पनि चटक्क लागेको छ।
अनि के भयो र, किन टोलाएर बस्नु पर्यो?
खै के भन्नु चन्द्रे, त्यो मुकेशलाई अलिकति पैसा पुगेन अरे भनेर फोन गरेको थियो।
अलिकति भने कति?
2 लाख रे।
2 लाख अलिकति हुन्छ आमा? हजुरको लागि 2 लाख कहिलेदेखि अलिकति हुन थाल्यो?
त्यसै भन्यो त उसले।
हजुर सुत्दाखेरि कृत्य गरेर लगेको होइन त्यसले पैसा? 5 लाख रुपियाँ ऋण खोजेर लगेको होइन? अनि थाहा नपाए झैँ गरिदिनु भयो। यही ठाउँमा शिवदाई र म भएको भए हजुरले के गर्नुहुन्थ्यो?
त्यस्तो होइन के बाबु।
कस्तो होइन आमा, सुतेको ठाउँमा आमाको हात तानी तानी त्यसरी चाहिँ कृति गरेर लगेपछि तपाईँले केही बोल्नु भएको छैन त्यसलाई। उसलाई त आमालाई थाहा छैन भनिरहेछ। शिवदाईले त्यही गरे भए के भन्नुहुन्थ्यो? मैले त्यसो गरे के गर्नुहुन्थ्यो? अनि कान्छो छोरा बराबर होइन नि र।
ए बाबु, तिमीहरूले जे सुकै सोच, मेरो मायामा तिमीहरू कोही फरक छैनौ।
ए आमा, यो डुब्ने ठाउँमा हालेको पैसा हो त्यसले। उसैकै बुढीले भनेको भनै छे, डुब्छ, नजानेको ठाउँमा हात नहाल्नु भनेर। फेरि किन तपाईँले नगर बाबु भनिदिनुहुन्न के? कान्छोले जे गरे पनि सही दिनुपर्ने, जम्मै आमाहरू जसका पनि आमाहरू कान्छोले जे गरे पनि सही दिने, जेठो र माइलोले केही गर्ने बित्तिकै ए नगर, ए यसो नगर, उसो नगर, घरमा लडाको मचाउने कान्छोलाई चाहिँ हुने।
त्यस्तो होइन भनेको त,
कसो हो त अनि? कसो हो त? अब 2 लाख कहाँबाट ल्याउने त? अब हजुरले हामीसँग माग्न खोज्नु भएको हो कि?
त्यही त म
खोइ पैसा
हेर्छन् समस्या हामीलाई नआएको होइन, तिमीहरूले बिर्सिया मात्रै हो कि। तिमीहरूलाई पनि त परेको बेला मैले सहयोग गरेँ भने जे जसो पाए शिवलाई त्यता पटक पटक बाहिर पठाएँ, त्यसका अनेक समस्या आए। तँलाई पनि त मैले मेरो गहनागुरिया नै बेचेर चाहिँ काम गर्न मौका दिएको हो।
हामीले नि त गरेका छौँ नि आमा, घरको ऋण सबै तिरे होइन यो मुनाको पैसा ल्याएर।
गरिनस् भनिनँ नि त मैले। सुन, त्यही त मैले होइन कहाँ भने त। ल त आफै भन् त, त्यो ऋण गरेर आमाले एक्लै के खाएकी छ त, के लाकी छ त? जे जति भयो
हजुरले कान्छोलाई किन ए बाबु नगर भन्नुहुन्न के आमा?
त्यही त म भन्दैछु। हेर, त्यो घरमा त्यसै लन्ठेर बस्यो, डुको लन्ठो घर बसेर त कहिले केही हुँदैन।
जानेको काममा हात हाल्न लगाउनुहोस् न, मेरो अंश परेको भाग सबै दिन्छु कान्छालाई। जानेको काममा हात हाल्न लाउने हो कि आमा? नजाने कहाँबाट त्यो गीत सङ्गीत कहाँ हिरो, अब त्यो हाम्रो खलकमै कोही छैन त्यो।
तँलाई तैँले अस्तिदेखि नै सम्धिनीसँग त्यत्रो भना भन्नुभएको, नजा भन्नलाई रोक्नलाई त मैले पैसा खोसेर फालिदिएर आएको थिएँ त, तँ पनि थिइस् नि।
ल अब हजुर भन्नु त, हजुर भन्नु, पैसा कहाँबाट ल्याउनु?
ल ल ल सुन,
ल 2 लाख माग्यो, ल माग्यो, अब दिने कहाँ? ल कहाँ छ पैसा छ देऊ।
तँलाई के लागेको छ भने आमाले कान्छोलाई मात्रै माया गरी उसले जे गरे नि छुट दिई भने, त्यसो होइन बाबु।
हो त, हो त।
त्यसो भनिस् भने नि तैँले आमाको मन बुझ्न सकिनस् भन्ने मलाई लाग्छ। त्यो केटाकेटी छ, अब उसले रहर गर्यो सब कान्छो हो नि, तेरो भाइ त हो नि,
केटाकेटी नि कति वर्ष हुन्छ कि आमा, कति वर्ष हुन्छ, कति वर्ष हुन्छ? बिहे गरे कति वर्ष भयो केटाकेटी अझै?
त्योभन्दा मुनि अरू कोही नभएको हुनाले मेरो नजरमा त्यो केटाकेटी हो। मेरो लागि त तँ पनि केटाकेटी, कुरा बुझि नि। अब नगर भने हो, उनले एउटा नयाँ सोच लिएर आयो, खुसी भएको छ।
ए आमा नयाँ, ल मलाई हेलिकप्टर किन्न मन लाग्यो, ल किनिदिनु नि त। हाम्रो सन्तानमा कसैले नि त्यस्तो नयाँ काम गरे छैन, हेलिकप्टर किनेर ल किनिदिनु नि त, ल किनौँ न त, चढौँ, तपाईँलाई चढाएर लान्छु त म।
कस्तो सकसपूर्ण कुरा गरेको बाबु तैँले, कम्तीमा अलिकति बुझ्न मलाई। तैँले नबुझे कसले बुझ?
मैले नबुझे कसले बुझ्छ आमालाई? मैले बुझेको छु आमा, तर बुझ्दा बुझ्दै पनि झन् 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 बिग्रियो कि घरको अवस्था आमा।
ल भयो भयो भयो, अब
कस्तो भयो भने तिमीले अस्ति आमाले त्यो औँठा छाप गर्दाखेरि च्याप्प हात समातेर के गरेकोस् तैँले, यो गर्ने काम गरेकोस् भनिदिए भए यो समस्या आउँथेन, त्यसले ऋण खोज्नै पाउँथेन, अहिले जाँदै जान्थेन।
भयो नि त। अब यहाँ बसेर कराएर हुन्छ? भयो, अब जानु त।
सम्झा आमालाई, जे गर्दा पनि हुन्छ कान्छोले। हामीले चाहिँ अब के भन्नु।
हो, म चुप लागेको हो कि मुना, एउटा पखेटा हालेर उठ्छु भनेको एउटा उत्साहलाई मार्न नचाहेको हो मैले। पीडा नभए होला त, राति सुतिया ठाँ आमा औँठो तानेर छाप लाउँदा के म खुसी थिएँ होला? मेरो मनमा कस्तो भएको थियो होला, त्यो बुझ न।
आमा हजुर पिर नगर्नुहोस्, म केही न केही उपाय गरौँला। त्यस्तै रिसाएर जानुभएको छ, म यसो हेर्छु।
ल ल जाऊ, सम्झाउ त्यसलाई। कस्तो अप्ठ्यारो आइलाग्छ मलाई, हरेक दिन नयाँ नयाँ सकस।
हजुर आमा।
कान्छा, त्यहाँ राम्रो हुँदैछ नि होइन? सुन त, तेरो भाउजूले पैसाको लागि केही उपाय लाउँछु चाहिँ भनेकी छ। यहाँ केही उपाय भयो भनेदेखि पैसा पठाउँछु। त त्यहाँ मेहनतले काम गर है, आत्तिनु पर्दैन। ल, सफल भएर मात्रै आउनु नि।
हस् हस् हुन्छ आमा, हस्।
यसको काम सफल भइदियो हुन्थ्यो। आँट गरेर निस्केको छ, सफल भएर मात्रै फर्क्योस्, यति भए मलाई केही चाहिएन। जय भगवान रक्षा।
पार्वती,
के हो?
मलाई अलिकति पैसा चाहिएको थियो। अब मुकेश ज्वाइँलाई पनि अलिकति दिएकै छस् के अरे, then त मलाई पनि।
किन चाहियो तिमीलाई पैसा? त्यो पैसा मैले तिमीलाई त्यसै दिया हो र ब्याजमा दिएको।
Then त दिए मलाई पनि, म पनि दिउँला नि त ब्याज।
तिमीले मसँग किन जिस्क्या हँ? किन जिस्किरहेको तिमी मसँग? त्यही पनि त्यो मेरो पैसा हो र खोजेर दिएको मैले।
अनि तेरो पैसा नभए कसको त?
तिमीलाई किन चाहियो हँ? सबै नाली बेली दिनुपर्ने मैले तिमीलाई? तिमीले मसँग यो पैसा सोधिरहेर नि मेरो के कुरा बुझ्न खोजेको छौ? तिमीले विगत 2 वर्षदेखि यही एउटा कमी सुरा लाएर हिँडेको छौ। अब गाउँमा बसेको छ, न भाडा तिर्नु परेको छ, खेतीपातीबाट खानेकुरा उब्जिहालेको छ। तिमीलाई पैसा चाहियो भनेर म पत्याउँछु? किन चाहियो तिमीलाई पैसा?
ल ठिक छ। अनि त्यो मुकेश ज्वाइँलाई त्यो पैसा दिँदा त्यो लिखितम गरी गरी चाहिँ किन दिएको?
तिम्रो सम्धिनीको सेखी झार्न गरेको, बुझ्यौ? तिम्रो सम्धिनीले मलाई कति सम्मान गरेकी छिन् थाहा छ तिमीलाई?
के तरिका हो सम्धिनीज्यू? माया मारेर दिनुभयो हो यो पैसा? हो भने भन्नुहोस् छाती खोलेर, होइन भने मेरो छोरोलाई पैसा दिएर जालमा अल्झाउने काम नगर्नुहोस्।
आमा यो पैसा मलाई चाहिएर।
त चुप लाग। तपाईँलाई मैले के सोधेको थिएँ सम्धिनीज्यू? तपाईँले यो पैसा सहयोग गरेर सित्तै दिनुभएको कि फिर्ता लिने सोध्दा त्यो चाहिँ जवाब दिनुहोस् न मलाई, अनि कुरो अगाडि बढ्छ। ल भन्नुहोस् के हो, ल भन्नुहोस्, ल भन्नुहोस्। हो माया मारेर दिएको हो मुकेशलाई त्यो पैसा?
होइन होइन होइन
होइन भने किन त? मेरो छोरो हो यो।
ए आमा छोडिदिनु न।
किन किन दिनुभयो यसलाई पैसा? के का लागि दिनुभयो? म जिउँदो छु, जे परे नि म गर्छु मेरो छोराको लागि। तपाईँ कुन अधिकारले दिँदै हुनुहुन्छ ल भन्नुहोस्।
अनि म सहेर बस्नुपर्ने? त्यो मैले दिएको पैसा भाका भित्रै तिर्न सकिनन् भने त्यसको ब्याज, ब्याजको स्यास, स्यासको प्याज कसरी जोडेर लिनुपर्छ मलाई राम्रै थाहा छ। यदि मैले असुल उपर गर्न सकिनँ भने तिम्री सम्धिनीलाई कालो मुसो दलेर यो गाउँबाट कसरी लखेट्नुपर्छ मलाई मात्र थाहा छ। पार्वतीसँग छोरी खोज्ने यस्ताको परिणाम त्यस्तै हुन्छ।
आरती, यो भित्र राख्दो त पानी आउन लाग्यो। यसलाई पनि राखिदियो। कहाँ हालिदियो?
दिदी,
के भयो?
हजुरले मुकेशलाई सहयोग गर्छु भन्नुभएको थियो र?
अँ, कसले भन्यो तिमीलाई?
मुकेशले उसलाई पनि आमाले भन्नुभएको अरे, भाउजूले तेरो लागि केही न केही उपाय निकाल्छु भन्दैछिन् भन्नुभएको थियो अरे। तपाईँले त्यस्तो भन्नुभएको थियो र?
अब उता काठमाडौँमा पैसा अलिअलि भएको पनि सकियो भनेर छटपटिराख्नु भएको छ अरे। आमाले मलाई भन्दै हुनुहुन्थ्यो, त्यही भएर यसो हेरौँला भनेको छु मैले।
दिदी, अहिले तपाईँले दिए पनि हामीले पछि हिसाब गर्नु परिहाल्छ। हजुरले पनि कता कता के केमा तिर्नुहुन्छ र? पछि हिसाब गर्दै जाँदा धेरै होला, हामीले नि कसरी तिर्नु, केही कमाइ छैन। त्यही पनि मुकेशले अहिले हुने काम चाहिँ गरेको होइन।
के गर्नु त अब, बाबु गर्छु भन्नुहुन्छ, हामीले पनि नगर्नु त भनेकै हो नि।
दिदी, अस्ति तपाईँको आमासँग पनि 5 लाख रुपियाँ ऋण लिएर गएकै हो। त्यो पैसा कसरी तिर्ने? त्यही माथि फेरि 2 लाख रुपियाँ चाहियो भन्दैछ। यस्तो गाउँमा बसेर 7-7 लाख पैसा कसरी तिर्ने हामीले? मैले त त्यही पनि सबैको अगाडि भनेकी थिएँ, गीत सङ्गीत भनेको तिम्रो लागि होइन, जान्ने बुझ्नेले गर्ने काम हो भनेर। मानेन। त्यो 25,000 पनि त्यसै रक्सी खाएर सक्यो। मलाई थाहा छ त्यो पैसा पनि तपाईँले नै आमालाई ऋण तिर्न भनेर दिनुभएको हो। अब आफै भन्नु न दिदी, यत्रो विधि ऋण हामीले कसरी तिर्नु त?
भयो कान्छी, जे जे भयो भयो, अब यो एकचोटि लास्ट चान्स लिउँ। अब यो पैसा पनि डुब्यो भने घैँटोमा घाम लाग्ला नि त बाबुको।
घाम त लाग्ला नि दिदी, तर त्यो एउटा घामको झुल्कोको धेरै महँगो पर्ने भयो। के गर्नु, त्यो घैँटोमा घाम पहिले लागेन। अब जसरी नै मेरो गीत चलेन भन्दै यही घरमा आउने हो, मलाई यो कुरा थाहा छ।
चल्दैन, डुबिहाल्छ पनि नभन न आरती, के थाहा चल्न पनि सक्छ नि।
गाउँमा हलगोरु राम्रोसँग चलाउन नजान्ने केटो काठमाडौँ गएर पैसा तिरेकै भरमा गीत म्युजिक भिडियो चल्छ भन्ने छैन दिदी। चल्ने भए सबैका चल्थे। गीत पनि चल्दैन अनि पैसा पनि डुब्छ, यो कुरा कन्फर्म हो। अनि फेरि तपाईँले 2 लाख रुपियाँ थपेर पठाइदिनु भयो भने त्यो पनि डुब्छ, मलाई थाहा छ। जति डुब्यो डुब्यो, अब उसलाई पैसा पठाउने होइन, जसरी हुन्छ घर फर्काउने कोसिस गरौँ दिदी, प्लिज।
मुना, आरतीले भनेको कुरो सही हो। अब मुकेशलाई 2 लाख होइन, एक सुको पठाउनु पर्दैन अब मुकेशलाई। सहयोग भनेको ठाउँमा गऱ्यो भने धर्म लाग्छ। काठमाडौँको एउटा गल्लीमा बसेर कुन चाहिँ मुर्गा भेटिन्छ र तिनलाई पैसा झ्वाम पारौँला भनेर बस्ने डाइरेक्टरलाई खुवाएर केही फाइदा छैन मुना। तिमीले आमालाई म मुकेश बाबुलाई अलिकति सहयोग गरौँला नि त भनेको मैले सुनिरहेको थिएँ।
आमा हजुर पिर नगर्नुहोस्, म केही न केही उपाय गरौँला। त्यस्तै रिसाएर जानुभएको छ, म यसो हेर्छु।
ल ल जाऊ, सम्झ।
कति ठाउँ बाँड्छु पैसा? अस्ति सन्देशले पैसा फिर्ता ल्याइदिन्छु भन्दा पर्दैन भनेको। पहिला जसरी गाई पालेको छ त्यसरी नि पाल तँलाई नै भयो भनेको। ल्यायो गाई, पाल्यो गाई। अनि यहाँ त मुना सबैले जे गरेका छन् त्यही गर्नुपर्ने रहेछ।
भन्नाले के गरेका छन् र सबैले?
त्यही त हो नि, छुट्टिएर बस्ने। दाइलाई थाहा होला, मुनाले घरको ऋण तिरी भन्ने भाउजूले फोन गरेर भन्नुभयो होला। दाइले एकल गरे कतार पुगेर, बुहारी नानी तिमीले सबै ऋण तिरिछौ, ल बधाई छ भने। कहिले आएछ तिमीलाई गएदेखि फोन? माइतीको सम्पत्ति ल्याएर घरको ऋण तिर्ने सायदै यो संसारमा पहिलो व्यक्ति होला तिमी। गर्दैनन् मुना यस्तो। हामीले त सहेका छौँ, गरेका छौँ। अब तिम्रो बाँकी जति छ नि चितवनको जग्गा सबै ल्याएर बेचेर तिर्दा पनि मेरो भाइले बुहारीले तिरेछ भन्दैनन् दाइले। त्यही भएर विचार गर, सुन्दा नरमाइलो सुनिएला, तर वास्तविक यही हो। दाजुभाइले नि आफ्नै सुर कस्छन्। हो, मैले बाआमाको लागि सोचेको छु, तिमीले घरको बारेमा सोचेकी छौ। हेर त अहिले भाइले फेरि उडाउँदैछ। दाइ गए, उडेदेखि एकल फोन गरेका छैनन्, के छ घरको अवस्था सोधेका छैनन्। भाउजू उता हुनुहुन्छ, बुहारीले ऋण तिरिन् भन्ने कुरो दाइलाई त पक्कै भाउजूले भन्नुभयो होला।
किन नभन्नु, त्यही हामीले ऋण तिरेकै दिन फोन गरेर भन्नुभयो अरे।
अनि तिमीलाई फोन आयो त बुहारी नानी पैसा सबै तिरेछौ भनेर? आउँदैन। यहाँ सबैको घरमा यस्तै छ, जसले तिर्यो तिर्यो, त्यही भएर भाग्न खोज्छन्, कमाएको लुकाउन खोज्छन्। अब जे भयो भयो, जति तिर्यौ तिर्यौ, अब मुकेशलाई एक रुपियाँ पनि पठाउने होइन भनिदिएको छु मैले।
बिचरा आमालाई मुकेशले के गरिदिए हुन्थ्यो भन्ने छ, अब उहाँले फेरि पर्दैन भनेर जानुभयो। म पो के गरौँ के गरौँ।
के गरे भाइ, पैसा ल्याउनु पर्दैन? 25,000 रुपियाँ एडिटिङको बाँकी छ, तुरन्त पैसा ल्याउने मान्छे भिडियो निस्किन्छ बाहिर। सम्झौ।
सिस्नो यो आफ्नो बारीमा सित्तैमा पाउने, यसलाई मेहनत गर्न पनि पर्दैन। यो यस्तो राम्रो चिज स्वास्थ्यको लागि है। अर्काले टिप्दै मात्रै खान्छन् मान्छे, खै यसो टिपेर ल्याएर पकाउनु सामा भन्ने होइन। यति लाभकारी छ यो चिज भन्न लाए सिस्नो। यो जस्तो स्वास्थ्यको लागि लाभकारी चिज अरू केही छैन ल। दुःख गरेर रोप्छन् काउली बन्दा अनेक थरी, त्योभन्दा त धेरै गुणकारी छ त यो। ल आफू चाहिँ नि आज टिपेर पकाउने मजासँग। स्वास्थ्यका हिसाबले पो खानेकुरा खानुपर्छ। फेरि फोन आयो यही बेलामा हेर, फोन गर्ने। मुकेश, भाउजूले यसो व्यवस्था गर्दैछु भनेकी छे, हात परिसकेको चाहिँ छैन, पऱ्यो भने पठाउँछु है, चिन्ता नगर।
आमा, म त बर्बाद भएँ,
के भो?
मैले सोचेको जस्तो भएन आमा। गीतमा 20,000 भन्दा गएन आमा।
के गएन रे?
आमा, 20 लाख जनाले हेरिदिएको भए राम्रो हुन्थ्यो, तर यहाँ त 20,000 भन्दा भ्युजै गएन।
अब के हुन्छ त बाबु? हेर्ला नि त बिस्तारै बिस्तारै।
अब हेरे पनि उही 4-5 हजारले मात्र हेर्लान् आमा। 5 लाख सकिसक्यो, एडिटिङ गरेको 20-25 हजार अझै माग्दैछन् आमा। भिडियोमा बुस्ट गऱ्यो भने त भ्युज पनि जान्छ अरे, तर अझै 50-60 हजार माग्दैछ। मैले त भइहाल्यो भनिदिएँ आमा,
अब के गर्छस् त कान्छा? त्यो 5 लाख कहाँबाट तिर्ने अब? ल जे भो भो, आइज घरै आइज, मिलाउला आइज।
बाँकी पैसा नतिरेसम्म त यहाँबाट जानै दिँदैन नि आमा।
आउनै पो नदिने रे। अनि कान्छा त्यो 25,000 तिर्यो भने आउनु पाउँछस् त तँ घर?
अँ आमा, त्यही 25,000 तिरे भने चाहिँ आउन पाउँछ।
ल ल कान्छा, भाउजूले केही उपाय लाउँछु त भनेकी छ। अब केही उपाय लाग्यो भने लाग्यो, लागेन भने त्यति 25,000को लागि त अब म केही सोचौँला। कान्छा नआत्ती, सकेको गर्छु है।
ल भाइ, यो 25,000 चाहिँ जसरी ल्याउनु पर्छ नि एडिटिङको, म त फेरि भिडियो आउँदैन नि है। ल ल, कुरा गरेर छैन आउँछ ल।
हुन्छ भाइ, आमालाई कुरा गर्नु।
जसरी नि घर ल्याउँछु।
अब सामान ल्याउनु पर्ने पसलको, पर्सि शनिबार आउँछन्, बिल बनाउनु परेन।
सामान त्यो बिल बनाउने हो, अब त्यस्तै 10-15 हजारको बिल आउँछ होला।
10-15 हजारको बिलले त खाएको खायो, 50,000 घटीको हुन्छ नि। अब
ठिकै छ नि त, अब तिरौँला त्यो त के भएर, तर सामान त ल्याउनु पर्यो नि जसरी भयो नि। अब यो सामानहरू पनि चाहियो, अब यताउति कटक मटक गर्दाखेरि त टन्नै चाहिन्छ बिल। अब त्यस्तै 10-15 हजार भने 20-30 हजारको होला होइन, त्यति होइन?
त्यति नै हुन्छ। ओ के छ सन्चै?
सन्चै हुनुहुन्छ नि?
के छ पुतली हालखबर?
ठिक छ पार्वती दिदी मेरो। हजुर अलिकति काम थियो मेरो, यसो कुरा गरौँ न है।
के काम थियो? के भन्नु आएको पुतली?
काम छ दिदी सानो, यसो भइदिनु ल।
यता
हुन्छ।
पुतली यता पछाडि नै ल्यायो त्यो, के भन्नु आयो?
कुरो त्यस्तै त्यस्तै थियो दिदी, अरूको अगाडि गर्न अलि अप्ठ्यारो लाएर दिदीलाई कसो गर्न भने अब मै माग्नु ढुङ्ग्रो लुकाउनु भने जस्तो के गर्नु दिदी। यता हेर्नु न, मलाई 25,000को खाँचो पर्यो अहिले तत्कालै। मैले माडवारी र तिलहरी ल्याएको छु, यो राखिदिएर हजुरले मलाई केही दिनका लागि 25,000 रुपियाँ दाम दिनु पर्यो।
कहाँ पुतली तिमीले लगाइराखेको तिलहरी राखेर पैसा दिने के?
त्यसो भए ठिकै छ नि त दिदी, भरे भोलि कुरा मिलाउँला, पैसा चाहिँ चाहियो मलाई 25,000। मन लेखा आएको।
ए बुढो यहाँ आउनु न एकछिन। त्यो 25,000 पैसा थियो होला, सामान लिन जानलाई राखा, लिएर आउनु न भने के
फेरि किन चाहियो पैसा?
चाहिएको थियो क्या। यहाँ यो पुतलीले तिलहरी लिएर आएकी रहेछन्, अब के तिलहरी राख्नु बिचरा लगाइराखे भने त गलो बुच्चै छ, के लिइदिनु पैसा चाहिँ 25,000 दिउँ न।
यता आउनु।
पख्नु ल एकछिन ल पुतली, एकछिन ल।
अनि त्यत्रो पैसा किन दिनुपर्ने?
पुतली
हजुर दिदी।
अब तिमी कुरा बुझिहाल्छौ है, के गर्नु लगाइराख तिलहरी, तिलहरी चाहिँ राख्दै म त
हुन्छ दिदी, राख्नै ल्याएको मैले।
के गर्नु, महिलाको कुरा महिलाले नै सोचे जस्तो नहुने।
केही छैन दिदी, हजुरले सहयोग गर्नुभयो त्यही ठुलो कुरो। राख्नुहोस्, यो राख्नुहोस् ल।
25,000 छ ल, केही अमन्य नमान ल है।
हस् दिदी, हस् हस्, मान्दिनँ, केही मान्दिनँ दिदी, हजुरले सहयोग गर्नु त्यही ठुलो कुरो हो। ल ल, हस् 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 ल दिदी, ल है, यो ठुलो गुण हो मेरो लागि।
ल ल ल ल ल
लागेँ है दिदी।
ल ल।
आमा।
कान्छा, मैले यहाँ पैसाको व्यवस्था गरेँ बाबु, आजै पठाइदिन्छु। तैँले त्यहाँ तिर्नुपर्ने ठाउँमा तिर्दिएर आजै घर आइज है।
हस् आमा।
यही दाइको गीत होइन, जम्मा 20,000 भ्युज पुगेको छैन त यार।
सर अनि त्यो भिडियो त राम्रो बन्छ नि सर।
तिमी चिन्तै नगर न, अब म जस्तो डाइरेक्टले बनाएको भिडियो नराम्रो होला र? सरी भाइ, अब तिमीले पैसै पेल्न सकेनौ भाइ, अब बुस्ट पनि गर्न सकेनौ, अब गीत त राम्रो थियो नि भाइ।
सर यो 20,000 भ्युजको चाहिँ कति रुपियाँ आउँछ पैसा?
अब कति रुपियाँ आउँछ भन्नु, अब 20,000को अब डलर भन्यो भने 2-3 डलर, नेपालीमा त्यही 300-350।
त्यत्रो 5 लाख लगानी गरेको जम्मा 2-3 डलर सर।
अब सुन न, त्यो 25,000 ल्यायो, त्यो एडिटिङको पैसा चाहियो नि त।
मगाएको छु सर, आउँदैछ।
एकैछिनै फोन आयो। हेलो, ए हुन्छ हुन्छ, सुटिङ त भइहाल्छ नि भाइ, अब भोलिबाटै गर्ला नि। ल ल ल भाइ, त्यो 25,000 चाहिँ ल्याउनु है, जसरी पनि मगाउनु, अनि त्यो चियासाको पैसा पनि तिर है, उसको पैसा तिरौँला है। चिन्ता गर्नु पर्दैन, अब एउटा गीत त भ्युज गर्नु भने चिन्ता नलिउ न, गीत अर्को पनि गराउला। ए यस्तो राम्रो मान्छे छ है, चिन्ता गर्नु पर्दैन। ल 25,000 चाहिँ ल्याइहाल्नु है।
टेन्सन नले, सबै कुरा मिल्दै जान्छ।
तैँले पनि भन्नु पर्थ्यो नि रमेश यार, म बुझ्दै नबुझेको मान्छेलाई आएर यस्तो ठाउँमा लगानी गर्न लगाइस्।
म पनि अब सरसँग काम गर्नुपर्छ, मलाई भन्नु जस्तो त लागिरहेको थियो, र पनि तेरो राम्रै हुन्छ होला भनेर ठाने। टेन्सन नलिन, सबै कुरा मिल्दै जान्छ।
गाउँबाट त्यत्रो ऋण खोजेर पैसा लिएर आएँ यार, यहाँ आउँदाखेरि म कहाँ फसेँ फसेँ यार।
पिर नगर, म सकेको हेल्प गरौँला। हिँडिहाल्छु।
सन्देश, अब तैँले पनि बिहे गर्नुपर्छ है छोरो, उमेर छिप्पिसक्यो, एउटा पोटी खोजिदिन्छु मैले, बिहे गर।
बा अब कमाइ धमाइ केही छैन, के खान बिहे गर्ने हो? एक वर्ष त्यस्ता बुङ्गा केटाहरूसँग सङ्गत गरेरै बित्यो। बरु पहिला जस्तो गाई भैँसी पाल्न पाए भए दुध बेचेर पैसा त कमाइन्थ्यो। बेकारमा समय मात्रै खेर गयो बा मेरो।
गल्ती गरेको महसुस गरिस्, त्यही नै ठुलो कुरा हो बाबु। अब बितेको कुरामा पश्चाताप गरेर के हुन्छ र बाबु? यहाँ त गल्ती गर्नेहरूले जीवनभर मैले गल्ती गरेको छैन भनेर भन्छन्। न तिनीहरूका बाउआमालाई चाहिँ छोराछोरीले गल्ती गरेको छ भन्ने चाहिँ महसुस हुन्छ, न गल्ती गर्ने छोराछोरीले चाहिँ आफूले गल्ती गरेको छु भन्ने महसुस गर्छन्। कमसेकम तैँले त आफूले गरेको गल्तीलाई स्वीकारिस् नि बाउको अगाडि, यो चाहिँ ठुलो कुरा हो बाबु। अब तेरो चेत आयो, तैँले घरबार गर्नुपर्छ छोरो, हुँदैन यसरी बुढो भएपछि घरबार गरेर के गर्छ, दुःख पाइन्छ बाबु।
होइन बा, अब कमाइ धमाइ अलिक बढाउँछु, आफ्नै खुट्टामा उभिन सक्ने भएपछि मात्र बिहे गर्छु बा। हजुरहरूलाई पनि राम्रोसँग हेर्न सकौँ, भोलि परेको खण्डमा उपचार त गर्न सकौँ न बाबुआमालाई।
होइन के छोराको बखान गरेर बसिरह? तिम्रो मात्रै छ छोरा, सारा दुनियाँले छोरा पाएको छैन। बाउले छोराको बखान र छोराले बाउको बखान गरेको राम्रो होइन। बखान भन्ने कुरा नि अरूले गरेको राम्रो। दुई मुठी घाँस काटेको छैन, कुरा भने 15 भारी गराछ। खुरुको यो घाँस काटिसक्ने र घरमा गएर बाख्रालाई हाल्ने, कुँडो सुँडो के के बनाएर खुवाउने हो खुवाउने। मेरो त्यहाँ एकछिन तल काम छ, पुगेर आउँछु। खुरुको काम सकाएर घर आउने, गफ मात्र चुटेर बस्ने होइन।
बा, आमाको यही हरकतले गर्दा मैले बिहे नगरेको। भोलि अर्काको छोरी ल्याइसकेपछि त्यो हरकत सहेर बस्छ, अनि म कहाँ गएर बस्ने? एउटा कुरा भन्नु बा, तपाईँले आमालाई राम्रोसँग तलाउन नसकेको के, अरू केही पनि होइन यो।
के गरौँ त बाबै, वस्तु भाउ भइदिया भएदेखि तेरो वस्तु भाउ यति गुनिलो रहेछ, यति पैसा थप्छु, मेरो चाहिँ अलिकति बैगुनी छ, मेरो दिन्छु ले भनेर चाहिँ साट्न मिल्थ्यो। अब मान्छेलाई साट्न पनि मिलेन, काट्न पनि मिलेन, बुद्धिको सुई हुँदैन। अब सुई भइदिए भएदेखि चाहिँ ल्याएर लगाइदिनु हुन्थ्यो।
अनि के त बा, आमाले अब जे जे गर्नुहुन्छ तपाईँ हामीले सहनै पर्ने हो त।
अब नसहेर पनि के गर्छस् त? अब एउटा नारीमाथि पुरुषले हातपात गर्न पनि भएन। ए फल्नुले त स्वास्नी कुटेर बहादुरी देखाओ भनेर यही समाजले कुरा काट्छ। सहनुको विकल्प अरू के छ त? मैले त केही देख्दिनँ। म हाला भएर चुप लागेको बाबु। कहिलेकाहीँ के लाग्छ भने नि सन्देश मलाई, मैले पूर्वजन्ममा नारीमाथि चाहिँ निकै अत्याचार गरेका थिएँ होला, त्यही भएर तेरी आमा जस्ती मलाई श्रीमती परी। अरू उपाय केही छैन बाबु, सहनै बाहेक। भगवान्ले सह भनेर चाहिँ छोडिदिनु भएको छ, सहनै पर्यो।
बिचरा हाम्रा बालाई पनि सकसै छ, के गर्नु।
यतिको गीत पाउनु त तिमीहरू भाग्यमानी हौ। कतिले माग्दा नदिएको गीत कहाँ स्पोर्टमा काम गर्ने कुरा गरे हेर खोइ यता हेर त, ल ठ्याक्क आमिर खान जस्तो। यता फर्क त, ल यो साइड त शाहरुखै हो नि। ल भाइ तिमीले यो देश खायो, कहाँ स्पोर्टमा काम गर्ने कुरा गरे भाइ।
एकछिन पर्खनुहोस्। यदि तपाईँहरू पनि गीतमा मोडल बनेर म्युजिक भिडियो खेल्न आउनुभएको हो भने राम्रोसँग बुझेर मात्रै आउनुहोस्, फेरि म जसरी बस्नु होला। यो गीत सङ्गीतको क्षेत्र भनेको रहरले मात्रै आउने ठाउँ होइन रहेछ, पैसा र समय दुवै बर्बाद हुने रहेछ। मलाई यो मान्छेले म्युजिक भिडियो खेलाउँछु भनेर हेर्नुहोस्, मैले खेलेको म्युजिक भिडियोको भ्युज हेर्नुहोस्, यहाँनिर जम्मा 20,000 छ। यति भ्युजले के हुन्छ? रातारात हिट हुन्छ भनेर कस्तो आश्वासन देखाउनु भएको थियो यो मान्छेले। हेर्नुहोस्, यदि तपाईँहरू भनेको मान्नुहुन्छ भने यो सब छोडिदिनुहोस्, बेकारको टाइम वेस्ट हो, पैसा वेस्ट हो। यदि तपाईँहरूलाई मोडलै बन्नु मन छ भने राम्रोसँग बुझेर सिकेर सोचेर आउनुहोस्, होइन भने समय र पैसा दुवै बर्बाद मात्रै हुने रहेछ। उहाँहरू जस्तै डाइरेक्टरले रहेछ यो बागबजारको यो ठाउँलाई मुर्गा चोक राखेको। तपाईँ हामी त उहाँहरू जस्तोको लागि मुर्गा रहेछ। म त फसेँ फसेँ, बिन्ती छ तपाईँहरू नफस्नु होला।
ए दाइ, हामी त लगानी नगर्ने, हिंसा बस्न।
ए भाइ कुरा सुन न, मेरो कुरा पत्याउने यार, डुबाएर गयो त्यसले। ए साउजी, यो चियाको पैसा पछि मिलाउला है।
आमा, 20 लाख जनाले हेरिदिएको भए राम्रो हुन्थ्यो, तर यहाँ त 20,000 भन्दा भ्युजै गएन।
अब के हुन्छ त बाबु? हेर्ला नि त बिस्तारै बिस्तारै।
अब हेरे पनि उही 4-5 हजारले मात्र हेर्ला आमा। 5 लाख सकिसक्यो, एडिटिङ गरेको 20-25 हजार अझै माग्दैछन् आमा। भिडियोमा बुस्ट गऱ्यो भने त भ्युज पनि जान्छ अरे, तर अझै 50-60 हजार माग्दैछ।
आमा, के भयो हजुरलाई?
केही भएको छैन, मना अलिकति कुरा खेल्यो टोलाएछु म।
मुकेशको कारणले हो?
खै कसो कारणले भने कान्छी, अब मुकेशकै कारणले म चिन्ता परेँ भनौँ भने तिमीलाई मेरो लोग्नेको कारण यस्तो भएछ भनौँ नि, नभनौँ भने चिन्ताको कारण पनि मुकेश नै हो। त्यत्रो 5 लाख रुपियाँ त्यसले अब कसरी तिर्छ, कहाँबाट ल्याएर तिर्ने? त्यो मुनाकी आमाको बेहोरा त्यस्तो छ। मैले पटक पटक भने त्यसलाई, तिनको पैसा नचला बाबु भनेर। सुतेकै ठाउँ औँठा छाप लिएर गयो र पैसा डुब्यो पनि। अब डर त मलाई त्यो मेरो औँठा छाप लगाइएको त्यो कागजको हो। त्यो कागज पसारेर त्यसले अब के के चाहिँ गर्ने हो, कति अप्ठ्यारो पार्ने हो मलाई। खुरापाती छ त्यो मान्छे।
आमा, भयो अब धेरै चिन्ता नलिनु। मैले माइतीमा आमासँग अलिअलि पैसाको कुरा गरेको छु, मिल्यो भने त्यतैबाट लिएर आएर तिरौँला। हजुरको मात्रै छोरा होइन क्या अरे, हजुरको छोरो मेरो पनि त लोग्ने हो। त्यही माथि हजुरले घाँटीको तिलरी, कानको माडवारी राखेर मुकेशलाई पैसा पनि दिनुभयो। अब त आउने बाटो पनि केही छैन। अब चन्द्रे दाई र मुना दिदीलाई पनि केही पनि नभन्नु आमा। उहाँहरूले पहिलेकै ऋण त्यत्रो धेरै तिरिसक्नुभयो। अब जे गर्छु म आफै गर्छु। आमा चिया पकाउँछु है।
ल ल पकाउ ल। मुना, चन्द्री कहाँ गएछ?
खोइ आमा, त्यही तल पसलतिर जान्छु भन्दै हुनुहुन्थ्यो। आरती, के गर्नु लाग्यो तिमी?
आमालाई चिया पकाइदिउँ भनेको दिदी।
एकछिन पहिला यहाँ बस त, अहिले एकछिन पकाउँछु। यहाँ बस न, बस न, बस।
के कुरा हो दिदी?
तिमी र म यो घरको को हौँ भन त? तिम्रो र मेरो सम्बन्ध के छ? को हौ तिमी मेरो?
किन रे दिदी, किन यस्तो कुरा गर्नुभएको? अनि हामी त देउरानी जेठानी होइन र?
अनि थाहा रहेछ त देउरानी जेठानी हो भनेर, एउटै घरको बुहारी हो भनेर। अझ मैले त तिमीलाई देउरानी भन्दा पनि आफ्नो बहिनी जस्तो सोचिरहेको छु। अनि तिमीलाई दुःख पर्दा मैले, मलाई दुःख पर्दा तिमीले हेर्ने होइन र?
त्यो त हो दिदी।
अनि अघि तिमीले बाहिर आमासँग के कुरा गरेको थियौ? यो मुकेश बाबुको कुरालाई दाइलाई दिदीलाई नभन्नु भन्दै थियौ। तिम्रो दुःख मैले थाहा पाउनु नहुने? अनि तिमीलाई दुःख पर्दा मैले सहयोग गर्नु नहुने?
तपाईँले पनि कतिजनालाई सहयोग गर्नुहुन्छ र दिदी? माइतीको भाइलाई सहयोग गर्नुहुन्छ कि, यता घरमा सासू ससुरालाई गर्नुहुन्छ कि, देवरलाई गर्नुहुन्छ कि, कतिजनालाई गरेर भ्याउनुहुन्छ?
आफूसँग हुँदा र सक्दासम्म गर्ने त हो नि आरती। भोलि नहुँदा अनि मैले नसक्दा कसले गर्छ? अहिले तिमीलाई दुःख पर्दा मैले गर्ने, मलाई पर्दा तिमीले गर्ने होइन र?
त्यो त हो दिदी, तर अब बाँकी तपाईँसँग पनि त्यही एउटा चितवनको जग्गा त छ नि, त्यही पनि अलिकति त बेचिसक्नुभयो। घरमा कसैलाई अप्ठ्यारो पर्ने बित्तिकै जग्गा बेच्ने काम पनि राम्रो होइन दिदी।
अरूलाई हेर्दा हेर्दै आफै रित्तिसक्नुभयो। भइगयो, मेरै लोग्नेले बिगारेको व्यवहार हो, म आफै सल्टाउँछु। अलिअलि आमासँग पैसाको कुरा गरेको छु। अहिलेसम्म माइतीबाट केही मागेकी छैन, तर यसपालि चाहिँ अलिकति जग्गा बेचेर भने पनि पैसा मिलाइदिनु भन्छु भनेर सोचिरहेको छु।
हुन्न आरती, बिहे गरेर आफ्नो घर आइसकेको चेलीले माइतीको सम्पत्ति ल्याउनु हुँदैन।
तपाईँले त लिएर आउनु भयो त दिदी।
आरती, मैले त मेरी आमाले मेरो लागि पेवा भनेर राखिदिएको सम्पत्ति ल्याएकी हुँ। पेवा सम्पत्ति ल्याउनु र माइतीको अरू सम्पत्ति ल्याउनुमा फरक छ। अनि साँच्चै मुकेश बाबुको सबै पैसा डुबेकै हो त? के अझै उठ्छ?
अब युट्युबमा त्यो गीतको 20,000 त भ्युज गएको छ, कहाँबाट उठ्छ पैसा? धन्न तपाईँले पैसा दिनु भएन, न त त्यो पनि स्योर फस्थ्यो।
अनि कहिले आउनुहुन्छ त बाबु?
आज आउँदै होला बाटोमा।
7 भएको छ है, 7। सुन्नु न, मलाई 500 पैसा दिनु त।
500 भए पुग्ने हो।
500 दिनु त। मुकेश बाबु आउनुभयो?
हजुर।
आमाले तिलहरी राखेर पैसा लानु भएको थियो, एकचोटि सोध्नु न आमालाई, तिलहरी लाने हो कि के हो?
कति लानु भएको हो र आन्टी?
25,000 लानु भएको छ।
बाँकी पैसा नतिरेसम्म त यहाँबाट जानै दिँदैन नि आमा।
आउनै पो नदिने रे। अनि कान्छा, त्यो 25,000 तिर्यो भने आउनु पाउँछस् त तँ घर?
अँ आमा, त्यही 25,000 तिरे भने चाहिँ आउन पाउँछ।
ल ल कान्छा, भाउजूले केही उपाय लाउँछु त भनेकी छ। अब केही उपाय लाग्यो भने लाग्यो, लागेन भने त्यति 25,000को लागि त अब म केही सोचौँला।
हस्, म कुरा गर्छु।
काम भएन चाहिँ क्यारे केटोको, मलिनो छ अनुहार त बाबै, हिँडाइ पनि हेर कति न्याउरो।
के छ हेर, अनुहार त मलिन देख्छु त। अनि के हो, यो गाउँमा फर्केर आउँदा त मोडल बनाएर फर्किन्छु भन्थेस् त, मोडल बनिएन। Model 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 बन्ने अनुहार।
जय साहब।
मम्मी नमस्ते।
नमस्ते। जय साहब, त्यो तपाईँले अस्ति लानुभएको पैसाको ब्याजको समय भएको थियो, त्यो ब्याज चाहिँ अलिक समयमा हालिदिइहाल्नुहोस् न है। हजुरको इच्छालाई म मर्न दिन्न ज्वाइँ साहब। हजुरको त्यो चाहना जसरी पनि पुरा हुन्छ र हजुर राम्रो मोडल पनि बन्न सक्नुहुन्छ।
आमा, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई 5 लाख सपोर्ट यो आमाले गर्ने भई।
हस् मम्मी।
के तरिका हो सम्धिनीज्यू? माया मारेर दिनुभयो हो यो पैसा? हो भने भन्नुहोस् छाती खोलेर, होइन भने मेरो छोरोलाई पैसा दिएर जालमा अल्झाउने काम नगर्नुहोस्। मुकेश, मुकेश, जे हुनु भयो नरो भने नरो, भयो भयो। कान्छा, यसले मलाई डराउँछ। भयो कान्छा, ए कान्छा, भयो भनेको भयो भयो। तँ आइस, त्यही ठुलो भयो मेरो लागि। ल चुप, भयो भने भयो, भयो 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 बाबा भयो।
आमा, म निकै ठुलो दलदलमा फसेँ आमा, मलाई बचाउन आमा, म ठुलो दलदलमा फसेँ आमा।
यो छाड्दै पहिले शान्त हो, शान्त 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 हो।
आमा
जे हुनु भइसक्यो,
म फसेँ आमा, म लुटिएँ, मलाई सबले लुटे।
भयो। झोला पहिला पहिला बोल, शान्त हो। कान्छी भित्र गएर पानी लिएर ल, एक गिलास पानी। बाबु शान्त हो, शान्त ल। त्यो 2-5 लाख रुपियाँ ठुलो कुरो होइन, मेरो लागि ठुलो कुरो भने त होस्। भयो त,
हामी जस्तोको लागि 2-5 लाख भनेको ठुलै हो आमा, तर मैले जानी नजानी डुबाएर आएँ।
ल पानी खा त, पानी खा।
तपाईँको
ल भयो भयो पानी
तिलहरी छैन आमा।
भयो त। ल ल, तिलरी ठुलो कुरो होइन बाबु। ल ल पानी खा, पानी खा, खान खान खान, शान्त हो। ल
आमा,
हामी जस्तो मान्छेले यो बुझ्दै नबुझेको क्षेत्रमा हात हालेर मैले ठुलै गल्ती गरेँ, मलाई माफ गरिदिनुहुन्छ नि है आमा?
त्यो भन्ने कुरा हो बेटा, तेरो क्षेत्रमा मात्रै होइन, गीत सङ्गीतको क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि। कुरा सुन, नरो, नबुझिकन लाग्दाखेरि नि त्यस्तै दुःख हुन्छ। नबुझिकन तालिम नलिकन विदेश जानेहरू हेर, दुःख पाएका छन्, बाक्सा फर्केका छन्।
के सोचेको थिएँ के भयो आमा?
ठिक छ, ठिक छ, ठिक छ। यो यता कुरा सुन, कुरा सुन, कुरा सुन। मुकेश नरो, सुन, तैँले पैसाको मारा आइस, हाम्रो लागि त्यो ठुलै पैसा थियो। फेरि पनि तैँले ठुलो पाठ त सिकिस् नि, म गलत रहेछु, म नजानिकन जान नहुने क्षेत्रमा पसेछु, बदमासहरूको फेला परे भन्ने त बुझिस् नि तैँले। हो कि होइन भन्दा? योभन्दा ठुलो कमाइ जिन्दगीमा अर्को हुन सक्दैन। अनुभव सबैभन्दा ठुलो कमाइ हो। अब मलाई विश्वास छ तँ कहिले पनि अब अगाडिको जिन्दगीमा पछाडि पर्दैनस्, किनकि तैँले बुझिसकिस्। यो तेरो बुझाइ तेरी आमाको लागि सबभन्दा ठुलो कुरो हो। तिलरी चाहिँदैन, कमाउलास् नि त भोलि पर्सि। तेरी आमा तिलरी नलाए पनि खुसी छ। ल नर नर नर, मलाई पीडा हुन्छ, मलाई सकस हुन्छ।
आमा, म जस्तै आमाको तिलहरी गरगहना बेचेर धेरैजना आएका रहेछन् कलाकार बन्न भनेर, तर म त ठाउँमा पुग्न सकिनँ।
भयो त, भयो त। आमाका लागि गरगहनाभन्दा ठुलो सम्पत्ति भनेको आफ्नो सन्तान हुन्छ। त मेरो लागि अमूल्य हिरा होस्।
सक्यो आमा।
नरु न बाबा, नरु, मैले भने त सब ठिक हुन्छ, माथि उठ्छ भन्ने मलाई विश्वास छ।
दाइ भाउजूले कति सम्झाउनु भएको थियो नि आमा, मैले नि नमानेको, आरतीले सम्झाए।
हो त, हो त, के भने अब भयो।
आमा,
नजानेको क्षेत्रमा प्रवेश गर्नेहरू तँलाई हेरेर पनि धेरै कुरा सिक्नेछस्, तँ एउटा उदाहरण बन्नेछस्, मलाई त्यस्तो लाग्छ। म चाहिँ खुसी छु यो अर्थमा छु, तँ मजबुत भएर फर्किस्, आफ्नै घर फर्किस्। र अर्को कुरो, तँलाई देखेर पाठ सिक्नेहरू पनि छन्, धेरै छोराहरू जोगिन्छन्, धेरै युवाहरूको सपना तुइनबाट बच्नेछ। ल अब भयो, छोडिदे। ऋण भन्ने कुरा जीवन रहेसम्म तिरौँ ल जा, हामी केही नभए अहिले जाए जेठा त छ नि, गहना भन्ने कुरो लाउला। ल नरुला, ल भयो, हाँस, अब हाँस, मलाई सकस हुन्छ त रुँदाखेरि कान्छा। ल भयो, भयो, त मेरो लागि अमूल्य हिरा होस्।
आमा।